छ भनेर चाहिँ भन्नुभन्दा पनि तपाईँले एकचोटि पढेर चाहिँ अध्ययन गरिदिनु होला होइन। त्यो एकदमै विशेष विशेष कुराहरू पनि तपाईँले प्राप्त गर्नुहुन्छ। र
चिनो हो, के हो, हामी बाँचिन्जेल फुरफुर गर्छौँ है, तमासा देखाउँछौँ।
नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू होइन। आज चाहिँ म अलिक बिहानै बिहानै किन उपस्थित भएँ भन्ने कुरा पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला साथीहरू होइन। अनि त्यस पछाडि उहाँको चाहिँ आज हाम्रो महावीर पुन उहाँले चाहिँ आज चाहिँ हाम्रो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा पनि निकै नै माइकिङ गरेर होइन, अब भान्चोकमा जसरी चाहिँ सप्लाई गरिन्थ्यो त्यसरी नै अब माइकिङबाट फुक्दै ओर्दै भन्दै अरूलाई आग्रह गर्दै होइन सहयोग गरिदिनु होला भनेर चाहिँ उहाँहरूले अर्को सहयोगदाताहरू पनि सबैले सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई होइन। अनि हो त्यसरी चाहिँ आज पनि एकदमै धेरै बिक्री बिहान बिहानै थोरै समयमा पनि धेरै बिक्री वितरण गरिसक्नु भएको छ साथीहरू होइन। अब जसले पनि राम्रो राम्रो मान्छे, राम्रो काम गर्ने होइन, इमान्दारितालाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ साथीहरूलाई भन्न पनि चाहन्छु। अनि त्यसभित्र बुकबाट उयो दिन खोजिएको सन्देश पनि तपाईँहरूले एकदमै मजाले बुझिदिनु होला, पढिदिनु होला होइन भनेर भन्न चाहन्छु होइन। तपाईँ यदि टाढा हुनुहुन्छ भने होइन, या त यहाँ धरान बाहिर पनि हुनुहुन्छ भने चाहिँ किनेर चाहिँ एकचोटि होइन, अब पसलतिर पुस्तकालयतिर पाउँछ कि पाउँदैन त्यो मलाई थाहा छैन मजाले चाहिँ होइन। अब कतिले चाहिँ पुस्तकालयबाटै पनि पहिला किनेको भनेर पनि भन्ने गरिन्थ्यो होइन। अब सायद हो भेटिन्छ होला जस्तो लाग्छ। अनि त्यहाँबाट चाहिँ एकदम राम्रो राम्रो अब मैले चाहिँ अब यो यस्तो यस्तो छ भनेर चाहिँ भन्नुभन्दा पनि तपाईँले एकचोटि पढेर चाहिँ अध्ययन गरिदिनु होला होइन। त्यो एकदमै विशेष विशेष कुराहरू पनि तपाईँले प्राप्त गर्नुहुन्छ। र अब आउने होइन, अब कस्तो हुनुपर्छ भन्ने कुरा, अब आउने युवा या त होइन अब भोलिको कर्णधारहरू चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ एकदमै स्टुडेन्टहरूले पढ्न चाहिँ एकदमै जरुरत देखेँ क्या। खालु अहिले म एकछिन ल तँलाई, अनि त्यस पछाडि चाहिँ मैले तपाईँलाई चाहिँ यही सन्देश दिन चाहेँ होइन, एकचोटि अवश्य पढिदिनु होला भनेर भन्न पनि चाहन्छु। मैले त पढिसकेको छु साथीहरू होइन, त पढिसके नै चाहिँ भन्न सक्दिनँ होइन, कति पेजसम्म पुर्याएको छु मैले निरन्तरता दिँदैछु साथीहरूलाई पनि त्यही जानकारी गराउन चाहन्छु। तपाईँहरूले पनि किनेर पढिदिनु होला भन्न पनि आग्रह छ सानो सानो साथीहरू भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई। अब उहाँ चाहिँ कुन स्कुल, चिल्ड्रेन एकाडेमी स्कुलमा चाहिँ उहाँ चाहिँ अहिले जान आँट्नु भएको छ साथीहरू, डाक्टर महावीर पुन। ल योभन्दा अगाडि चाहिँ के यहीँ हाम्रोमै बिक्री वितरण भएको थियो ग्रिन टीमा होइन, थोरै थोरै पनि बिक्री वितरण भइसकेको छ। अनि त्यस पछाडि चाहिँ उहाँहरू फेरि स्कुलतर्फ जानुभयो। उहाँहरूको पनि एकदमै धेरै टाइमसम्म क्या खाना खाने टाइम पनि नभई नभई बिक्री वितरण। अनि फेरि भर्खर भर्खर हाम्रो अब यहाँनिर उयो समय म्यानेज गर्नुहुने चाहिँ हाम्रो समीर सर हुनुहुन्छ। समीर सरकोमा फोन आएको देखेर चाहिँ म नै छक्क पर्दैछु क्या। अब बुकको लागि उयो स्कुलबाट चाहिँ टिचरले फोन गर्नु भएर चाहिँ हाम्रोमा पनि आइदिनु, हाम्रोमा पनि आइदिनु भनेर इन्फर्म गरिराख्नु भएको थियो। त्यही भनेर मैले चाहिँ थोरै तपाईँहरूलाई यही मार्फत मैले जानकारी गराएँ साथीहरूलाई।
योभन्दा अगाडि पनि एउटा कार्यक्रम चाहिँ सकिसकेका छौँ हामीले। डाक्टर महावीर पुन साहबको पुस्तक सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तक फेरि पनि हाम्रो चाहिँ सहयोगी भाइहरूले चाहिँ विदेशबाट क्युआर गर्नुभएको थियो। अनि त्यो 15,000 बराबरको त्यो पुस्तक पनि लिइसकेँ मैले होइन। एकजना हुनुहुन्थ्यो दमन लुबाहुङ राई, उहाँले 10,000को पुस्तक किन्नुभएको थियो। र यसै गरी पदम आले मगर हुनुहुन्थ्यो कमल गाउँपालिकाबाट, उहाँले 5,000 गरेर चाहिँ हामीले 15,000को पुस्तक पनि किनिसक्यौँ। त्यो कार्यक्रमबाट सुरुवात भएको आज। यो चाहिँ हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान, जो चाहिँ मेयर हर्क साम्पाङको सपना र परिकल्पना, यो पढ्नुपर्छ। परिकल्पनामा चाहिँ धरान 20 स्थित फेन्डे डाँडामा चाहिँ विशाल प्रतिमा निर्माण हुँदैछ सुम्निमा पारुहाङको। त्यसका लागि हामीले विभिन्न हिसाबबाट चाहिँ सहयोगहरू जुटाइरहेका छौँ। त्यसमा चाहिँ धेरैजना दाताहरूले सहयोग गरिसक्नु भएको छ। त्यसमध्ये यहाँ उपस्थित हुनुहुन्छ हाम्रो चाहिँ नातामा नै पर्नुहुँदो रहेछ, दिदी नानी भन्नु पऱ्यो। उहाँहरूले पनि यहाँबाट सेवाहरू हुने र उहाँहरूले पहिल्यै चाहिँ सहयोग गरिसक्नु भएको रहेछ। आज चाहिँ उहाँहरू अब फर्किने बेला भएकोले गर्दाखेरि यो प्रमाणपत्र, ताम्रपत्र जे भने पनि, सम्मानपत्र भने पनि यो रहेको छ। यहाँ के के लेखिएको छ म ढिलो नगरिकन यहीँ पढ्छु।
किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान भन्ने चाहिँ नारा रहेको छ। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी स्थापना 2080 सम्मान पत्र। श्री राजेन्द्र राईज्यू, श्रीमती कृष्णकला राई, धरान 16 हाल युके, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिल्ले डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँहरूले 1,11,000, होइन, अक्षररूपी 1,11,000 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँको परिवारलाई आशिष दिउन्। साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। सचिव श्री पञ्चमाया ताम्ली, कोषाध्यक्ष श्री दत्त कुमार लिम्बू, उपाध्यक्ष श्री राजेन्द्र राई, अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका।
अब मेयर साहबले पनि हस्तान्तरण गर्ने बेला भयो, आएर आउनु पर्छ।
उहाँ चाहिँ मेयर साहब फोनमा बिजी हुनुहुन्छ, आइहाल्नुहुन्छ। खदा लगाएर
जानु
आउनु न। अब उहाँहरूलाई दाताज्यूहरूलाई खदा लगाएर
ए मैले दिनुपर्ने भयो। ए ल ल, हस्, धन्यवाद है, तपाईँलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ यहाँ है।
आउनु बहिनी, आउनु
यो चाहिँ उहाँहरू
ल
आउनुपर्छ र
आउनु न।
हुन्छ, कति टाइम भन्नु आयो। Thank you, thank you so much है, thank you so much. ए ल ल, भान्जीलाई है त।
उहाँहरू
के अरे, केही मैले भन्नुपर्छ होला होइन, किन भन्दा हुन्छ ए होइन, कति भन्नु भनेर नि, कहिले त नभन्दा पनि हुन्छ कि भनेर। केही छैन, हाम्रो सरहरूलाई धन्यवाद गर्नु जीवन भान्जी
समी त्यहाँ गएको छ, आउँछ, आउँदैछ।
के अरे राजेन्द्र राई
होइन, समीलाई फोन गर्नु भएको रहेछ, उता गएको छ क्या समी।
नाम पनि के अरे सम्मान पत्र भनेर दिएको छ। यो चिनो राख्नु, जीवन भनेको चिनो हो, के होइन। हामी बाँचिन्जेल फुरफुर गर्छौँ, गर्छौँ है, तमासा देखाउँछौँ, मरेपछि होइन।
होला।
म भन्छु नि, बाँचिन्जेल तँ ठुलो कि म ठुलो, मरेपछि सबै माटो र धुलो। बाँचुन्जेल तँ ठुलो कि म ठुलो, मरेपछि माटो र धुलो। त्यसले गर्दा मरिजाने जिन्दगीमा चिनोहरू नै बनाउनु पर्ने रहेछ है। यो पनि एउटा चिनो होइन। यो सिग्नेचर गर्ने मान्छे, हर्क साम्पाङ भन्ने मान्छे पनि मरेर जान्छ। तपाईँ पनि अजम्बरी हुनुहुन्छ, हामी सबै मरेर जान्छौँ। तर यो कुरा चाहिँ हाम्रो शाखा सन्तानले पछि हेर्छन्, भान्जीहरूले हेर्छन्, भान्जीको छोरा नातिले हेर्छ, के रहेछ हौ यो यसो भनेर हेर्दाखेरि ए यस्तो गरेको रहेछ भनेर त्यो चिनो, त्यो इतिहास हामीले बनाउनुपर्छ। म चाहिँ त्यही कुराले प्रेरित हुन्छु। त्यसले गर्दा बाँचिन्जेल लोभ लालच पनि छैन मसँग चाहिँ। ए कुदिहिँड्छु आरामले, भन्छ नि हिन्दीमा मस्त मौलाना भन्छ, ठ्याक्क मस्त मौलाना हो। जङ्गलमा बास बसिहाल्छु, भात पनि चाहिँदैन, त्यो फायर लेनमा बनाउँछु, गर्दै गर्दै रात पर्छ होइन। भन्नुको मतलब के छ भने हामीले यस्तो काम गर्नुपर्ने रहेछ, जुन कामको चाहिँ सम्झना है मान्छेले राम्रो तरिकाले राम्रो अर्थमा सम्झना गरिरहनु पर्ने रहेछ।
ल समी।
त्यसले गर्दाखेरि अब त्यही काम हामीले गरिरहेको छौँ र त्यसमा तपाईँ पनि सहभागी है। यो सहयोग गरेर तपाईँहरूले पनि हाम्रो टिममा बाँधिनु भएको छ, योगदान गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। स्वास्थ्य, दीर्घायु, सफलता है, दीर्घ जीवनको कामना गर्दछु है सबैजनालाई। त्यति भने है, धन्यवाद।